रूपमा रूप दिँदै आफ्ना मागहरू राख्ने गरेको तथ्य सत्य हो। कम्तीमा हाम्रा पेसागत स्थायित्वको मागहरू चाँडै सुनाइ हुने अभिलाषाले प्रेस ग्रुपका रूपमा सङ्गठन निर्माण गर्न बाध्य भएका छौँ। त्यसै परिणामस्वरूप 20 सम्बत 2062 सालमा दैलेखबाट सुरुवात भएको राहत शिक्षक समिति 2063 साल दैलेख 2063 साल केन्द्रीय समिति गठन भई हाल राज्यको पुनर्संरचना सङ्घ प्रदेश र सम्पूर्ण स्थानीय तहमा राहत शिक्षक समिति गठन भएको बेहोरा सबैमा अवगतै छ। नेपालको संविधानको धारा 2062 226ले दिएको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11 जमा राखिएको शिक्षा सम्बन्धी कार्यक्षेत्रलाई कार्यान्वयन गर्न भनी विभिन्न गाउँपालिका तथा नगरपालिकाबाट प्रत्यार्जित अधिकार प्रयोग गरी गाउँपालिका तथा नगरपालिकाहरूले आफ्नो क्षेत्रमा विद्यालय शिक्षा सञ्चालन व्यवस्थापन तथा नियमनका सम्बन्धमा बनेको कार्यविधि 2074 जारी भएको सन्दर्भमा नेपाल राहत शिक्षक समिति गम्भीर ध्यान आकर्षण भएको छ। संविधानको मर्म र भावना अनुसार सङ्घीय कार्यान्वयनको शुभारम्भमा उभिएको छ। यसबेला अन्य विकासका पूर्वाधार झैँ कर्णाली प्रदेशका शिक्षा क्षेत्रमा कुनै प्रक्रिया सञ्चालन गर्न हुने भन्ने आम जनमानसको कौतूहलताको उर्वर क्षणमा साथै यस हामी राहत शिक्षकहरूको व्यवस्थापन र स्वायत्तताको कौतूहलता सिर्जना भएको बेला हामी नेपाली राहत शिक्षकहरूका लागि संवेदनशील भएको छ।
लामो फोटोकपी गरेको छ खै।
सार्वजनिक विद्यालय शिक्षा क्षेत्र विकास हामी सरकारवाला सबैको विषय हो। सार्वजनिक क्षेत्रको सुधार बिना संविधानको परिकल्पना गरेको समाजवाद उन्मुख राज्य निर्माण सम्भव देखिँदैन। नयाँ संविधान जारी भएसँगै नेपाल निर्माण युगमा नेपाल नयाँ युगमा प्रवेश गरिरहेको अवस्थामा हाम्रा सोच, व्यवहार र तौर तरिकाहरू पनि परिवर्तन हुन जरुर छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तनको खाँचो छ। हामीले शिक्षा प्रदान गर्दा बालबालिकाहरूको मनोभावनाका आधारमा गरिनुपर्ने सैद्धान्तिक आधारमा हामी सबैले मनन गर्नुपर्ने विषय हो। तर हामीले विद्यार्थीहरूको मनोविज्ञान अनुरूप अध्यापन गर्दा पनि शिक्षकहरूको बिचमा गरिएको विभेद र नीति व्यवहारले हाम्रो मनोविज्ञानमा असर परेको छ। कारण हाम्रो बौद्धिकतालाई अझ प्रष्ट रूपमा पाय गर्न सकेका छैनौँ। जुन खुसी र उत्साहका आधारमा हामी शिक्षा प्रदान गर्नुपर्ने हो, यसरी शिक्षा प्रदान गर्न सकिरहेका छैनौँ। यिनै विषयलाई समेटी विगतदेखि नै पेसागत आन्दोलन गर्न बाध्य भएका छौँ। सोही आन्दोलन पश्चात केही उपलब्धिहरू पाइसकेका छौँ। यस अवसरमा हाम्रा मागहरूलाई सम्बोधन गर्न सहयोग पुर्याउने सरकारवाला निकायहरूले गरेको पहलप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। बदलिँदो शासकीय स्वरूप र त्यसबाट सृजित पेसागत समस्याका कारण पुनः राहत शिक्षकहरूमाथि प्रहार हुने देखिन्छ। भर्खरै शिक्षा ऐन दुई दुई पटक संशोधन भइसक्दा पनि राहत शिक्षकहरूको व्यवस्थापनको सवालमा बहस समेत हुन सकेन। एउटै प्रक्रियाबाट नियुक्ति अस्थायी शिक्षकहरू 2071मा नियुक्ति हुँदा पनि अस्थायी हुन पाउने, तर उही प्रकारको शिक्षक 2059-60मा नियुक्ति हुँदा पनि उही प्रक्रियाबाट सहभागी हुन नपाउने अवस्था सिर्जना भएको छ। अस्थायी शिक्षक व्यवस्थापनको पाटो हामी सबै नेपाली शिक्षकहरूका लागि स्वागतयोग्य छ भने हामी पनि स्वागत गर्दछौँ। तसर्थ हामी पनि श्रमजीवी शिक्षक हौँ। स्थायी शिक्षक र हामीले दिने सेवामा कुनै फरक छैन, तर हामीले पाउने सेवा सुविधामा एकरूपता नभएकाले यो विषयलाई मनन गरी हामी राहत शिक्षकहरू तपसिल बमोजिमका मागहरू पुरा हुने अपेक्षाका साथ यो ज्ञापन पत्र सम्माननीय मुख्यमन्त्री सामु पेश गरेका छौँ। हाम्रो अभिलाषा अन्यलतामा छ भएकोले यो अन्यलता हटाई माग पुरा गरिदिन हुन अनुरोध छ। यदि समयमै हाम्रा मागहरू सुनाइ हुन नसके भविष्य नै अन्धकार हुने हाम्रो निष्कर्ष रहेकोले यी मागहरू अविलम्ब पुरा नभए कडा आन्दोलनमा जाने बाध्यकारी नबनाइयोस् भन्दै यसै ज्ञापन पत्र मार्फत स्मरण गराउन चाहन्छौँ। हाम्रा मागहरू शिक्षा ऐन तथा नियमावली संशोधन गरी सोही अनुरूपको स्थानीय शिक्षा नियमावलीमा व्यवस्था गरी राहत कोटामा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई स्थायी गरियोस्। राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूको सेवा अवधि गणना हुने गरी स्थायी शिक्षकले पाए सरहको पोसाक भत्ता, दुर्गम भत्ता, बिदा, औषधि उपचार खर्च, बिमा, कर्मचारी सञ्चय कोष, सरुवा लगायतका सुविधाहरू तत्काल उपलब्ध गराइयोस्। शिक्षकहरूलाई दिइने जिम्मेवारीमा हुँदै आएका सबै खाले विभेदहरूलाई तत्काल अन्त्य गरियोस्।